ओ my God, ओहो नहर मिठो, दामी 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 दामी, क्या रमाइलो लाग्यो यार पानी देखेको त। ओ बाटो त दामी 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 पिस। ल नहर चाहिँ बब्बाल देखियो क्या, एकछिन रोकेर हेरिदिनु पर्छ क्या हो। गाइज हेर्नुहोस् है पानी हट हरिब राम्रो देखियो है, निलो उहाँ पुल छ है। अब चाहिँ यो नहरै नहर जाने, फेरि यहाँ डबल पिच हानेको रहेछ गाइज। मेरो बाइक यस्तरी हेर्दा त बब्बाल देखिन्छ नि होइन, तर भित्रभित्र साह्रै कमजोर भइसकेको छ यार, धेरै बनाउनु छ। यसको लागि सबै सामानहरू किन्न म सुनौली जाने भनेको छु। अनि गाइज गयो भने सुनौली राइडको भिडियो पनि आउँछ है। सामान किन्न जाने हो। अनि एउटा मोबाइल पनि किन्ने भनेको कि मैले, त्यो मोबाइल किन्न पनि जाने हो। जस त्यो साथी मान्यो भने साथी, अनि एसओजी भाइ मान्यो भने एसओजी भाइलाई पनि लिएर जानु पर्ला। भन्न त भनेन मैले, अब भन्ने हो कहिले हुन्छ। बाटो चाहिँ बब्बाल मक्खन छ कि मक्खन है, पिच हाने, डबल पिच हानेको रहेछ, खाल्टाखुल्टी केही छैन, साइडमा नहर, यो चिल्लो बाटो। यस्तो बेला त माथिबाट ड्रोन सुट हानेर होइन, सुट हान्नुपर्ने कि रेकर्ड गर्नुपर्ने, बब्बाल दामी दामी। उहु। अनि मेरो बाइकको मिटर चाहिँ बिग्रेको अस्ति नै, उहाँ एक ठाउँमा राखेको, दोकान अगाडि राखेको होइन, त्यो महेन्द्र गाडी हुन्न जिप, त्यसले ब्याक गर्दा हानिदिएछ यतापट्टि टायरमा, मिटर गियरै टुटेको के, यो नि बनाउनु जानुपर्छ। सो सही मजा आयो यार, बल्ल मजा आयो कि यस्तै बाटोमा हो कि बुलेट चलाउनु त। उहु। यहाँ खाल्टो रहेछ, दामी दामी। ओहो कति मजा आएको यार यो बाटो, आमामामामा। हट, यस्तै चिल्लो बाटो, साइडमा खोला, आहा। हट, आज कुदाउनु पऱ्यो बाइक। 50को भन्दा स्पिड हिँडाले छैन कि बाइक मैले अहिलेसम्म बनाएदेखि। अझ म एक्लै आएको छु के, माइन्ड फ्रेस गर्नु भनेर आएको खासमा, बबाल माइन्ड फ्रेस भयो। उहु! यहाँ बब्बाल माइन्ड फ्रेस भयो त यार। दोकानमा बस्दा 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 औडा भएछु कि म यार, कतै घुम्न नपाएर औडा। सही मजा आयो है। चिल्लो बाटोमा त बाइक पनि सरर हिँडिदिन्छ यार, सिधै मुटुलाई छुन्छ त हौ चिल्लो बाटोमा त यो बाइक हिँड्दा त। आमामाम, दामी निलो, पुरा फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ क्या। हट, यहाँ के बनाएर रहेछ यस्तो। उहु! ए यार यस्तो राइड अब त बबाल हिँड्छु है गाइज, सपोर्ट गर्नु होला गाइज। मैले गाइज भन्दा चाहिँ कस्तो नराम्रो सुनिँदो रहेछ यार, सुनिँदो रहेछ कि, किनकि अब बुढो भइयो नि होइन, बुढो ओ खाल्टोमा पऱ्यो, बुढो मान्छेले गाइज गाइज भन्दाखेरि नराम्रो हुँदो रहेछ क्या हो, त्यस्तै लाग्यो है मलाई। आमामामा, रेकर्ड बन्दै गर्नु मन लागेन यार यो ठाउँ देखेर त। हट बब्बाल, उहु! रेकर्ड बन्द हुँदैन है गाइज। फेरि गाइज पहिला पहिला फेरि हन हन खालि हन भनेको भन्ने गर्थेँ। ओहो बबाल, क्या मजा आउँछ यार यत्तिको र यस्तोमा यत्तिको हिँड्दा हुन त धेरै पछि हिँडेर होला नि यस्तो मजा आएको यार, सही रमाइलो भइरहेछ यार। आमामामामामा, अझ लङ राइड जाँदा कस्तो होला, लङ राइड जाँदा ढाड दुखेर हैरान हुन्छ फेरि। त्यही बुटवल पुगेर फर्किँदा नि क्या ढाड दुख्छ कि मेरो यार, चिसोले होला नि। अब चाहिँ पहिलो प्लान चाहिँ पाल्पा घुम्छु होला है सायद, थाहा छैन होइन, घुम्न त जान्छु जसरी पनि। फर्स्टमा त मलाई उता जानु मन लाग्छ है, काठमाडौँतिर जानु मन लाग्छ, अनि पोखरा जानु मन लाग्छ, पाल्पा जानु मन लाग्छ, अनि त्यसपछि पश्चिमतिर जानु मन लाग्छ। पश्चिमतिर गयो भने फेरि बाघले अट्याक हान्छ अरे। त्यहाँ त बर्दियातिर त चारवटा बाइक जम्मा भएर पठाइरहेको छ अरे कि, एउटा दुइटा एउटा दुइटा बाइक पठाउनु अरे कि आजभोलि। सो मैले चाहिँ रेकर्ड बन्द गर्नै मन लागेन कि यार, लास्ट रमाइलो भइरहेछ है। ओहो गाइज ल है, फेरि अहिले फेरि तात्छ के, एकछिनपछि भेटौँ है।